हिजो राति 10 बजेतिर ऊ हस्पिटलमा भर्ना भएकी थिए। भर्खर व्यथाले छोएको थियो उसलाई त्यसबेला र रातभरि प्रसव वेदनाले ऊ छटपटाइरही। दुईवटी नर्स, दुईवटी धाई र म व्यस्त थियौँ उसैका लागि। जति जति पीडा बढ्दै जान्थ्यो त्यति त्यति ऊ बडबडाउँथे, गाली गर्थे आफ्नो लोग्नेलाई। सतीश उसको लोग्ने नै थियो सायद, त्यसैले ऊ त्यही नाम लिँदै फोहोर गाली निकाल्थे मुखबाट र ऐया मरे चित्कार गर्थे। उसलाई एउटा बेडमा उत्तानो पारेर सुताइएको थियो र नर्स र धाईहरूले उसका पाखुरा र गोडाहरू बलियो गरी समातेका थिए। ऊ प्रत्येक चित्कारसितै जुरुक्क उठ्न खोज्थे र बन्धनबाट फुत्किन नसक्दा फेरि बडबडाउन लाग्थे फोहोर गालीहरू। म सोच्नमा व्यस्त थिएँ, प्राकृतिक ढङ्ग अपनाउनु पर्ने हो कि? उसको छटपटी र चित्कारले मलाई झन दोधारमा पारिरहेको थियो। नर्स र धाईहरू भने उसको गालीहरूले गर्दा शिर ठाडोसम्म पार्न नसकेर आआफ्नो पाखुराहरूमा टाउको लुकाएर बेडको चारैतिर उभिएका थिए उसलाई समातेर। म कुनै निष्कर्षमा पुग्न सकिनँ। सम्झेँ इमर्जेन्सीमा डाक्टर श्रेष्ठ छन् भन्ने कुरा र उनको सल्लाह लिने विचारले नर्सहरूलाई झट्ट फर्किन्छु भन्ने सूचना दिएर सरासर इमर्जेन्सी वार्डतिर हानिएँ। नभन्दै डाक्टर श्रेष्ठ फुर्सदकै अवस्थामा फेला परे। सम्पूर्ण हिस्ट्री उहाँलाई सुनाए र हामी के गर्ने भन्ने विचारमा मात्र लागेका थियौँ। एउटी नर्स हतारिँदै मलाई बोलाउन आइपुगिन्। डाक्टर श्रेष्ठ र म दुवै उनको पछि पछि बिरामीको कोठातिर दकुर्यौँ। डेलिभरी प्राकृतिक ढङ्गबाट हुन लागेको रहेछ। नर्स र धाईहरूलाई निर्देशन दिँदै म पनि उनीहरूसँगै जुटेँ। उसको तीखो चित्कारसितै डेलिभरी सम्पन्न भयो। घडी हेरेँ, बिहानको 5:15 बजेको रहेछ। शिशुको नाल काटिदिएर म हातको पन्जा फुकाल्न मात्र लागेको थिएँ, ऊ एक्कासी डाँक्को छोडेर रुन लागि। डाक्टर श्रेष्ठ त्यस बेलासम्म मेरो पछिल्तिर उभिरहेकै थिए। नर्स र धाईहरू पनि आआफ्नो काममा व्यस्त थिए। लामो यन्त्रणाबाट मुक्त भएपछि त्यस बेलाको यातना सम्झेर रुनु स्वाभाविक नै थियो र उसको रोदनप्रति उस्तो केही वास्ता नराखी म डाक्टर श्रेष्ठसहित कोठाबाट बाहिर निस्केँ र नजिकै रहेको आफ्नो कोठामा पसेर हात धुन लागेँ। डाक्टर श्रेष्ठ सरासर आफ्नो कोठातिर गइसकेका थिए। एउटा सिरियस स्टेजमा पुगिसकेको केसबाट सजिलै निर्वृत्त हुन पाउँदा आफूलाई पनि आनन्द लागिरहेको थियो। हात धोइसकेर कुर्सीमा बसी चुरोट सल्काएर तान्न लागेँ। एकछिन अघिसम्म उसले गरिरहेका गालीहरू सम्झी सम्झी मलाई हाँसो उठ्छ। सतीश नाम भएको कुनै मानिसको अनुहार कल्पना गर्न लाग्छु जसलाई उद्देश्य गरेर ऊ गाली गर्दथे। मेरा आँखामा कुनै पनि अनुहार बस्दैन। म सोध्छु, को होला सतीश? के उसको लोग्ने होइन होला? मभित्र कौतूहल बढ्दै जान्छ। सतीश र उसको सम्बन्ध पत्तो लगाउने कौतूहल। म घन्टी बजाउँछु, एउटा पियन भित्र पस्छ। उसलाई बिरामीको केस हिस्ट्री ल्याउन अराएर आफू फेरि तल्लीन हुन्छु सतीशको अनुहार खोज्नमा। एकछिनपछि पियोन त्यस आइमाईको केस हिस्ट्री लिएर म कहाँ आउँछ। उसको हातबाट फाइल लिएर म केही रहस्योत्तार्दन गर्नुपरे झैँ त्यसलाई सरासर हेर्दै जान्छु। आइमाईको नाउँ शिला, उमेर 23 वर्ष, वतनको ठाउँ खाली छ र अभिभावकको नाउँको ठाउँ पनि खाली नै छ। त्यहाँ सतीशको नाम नदेख्दा मलाई च्वास्स कता कता घोच्छ। फाइल राखिदिन्छु। को होला सतीश? कसलाई सोध्ने? उसैलाई? उसले भन्ली र म यिनै प्रश्नभित्र हराइरहन्छु। एक्कासी मेरो कोठाको ढोका उघ्रिन्छ र एउटी नर्स हडबडाउँदै भित्र पस्छिन्। उनी आत्तिएकी हुन्छिन् र मतिर हेरेर डराई डराई भन्छिन्, अनर्थ भयो सर, तपाईँ चाँडै हिँड्नुहोस्, उसले नानीको घाँटी च्यापेर मारिदिए। आत्तिँदै म आफ्नो मेचबाट उठेर बिरामी भएतिर हानिन्छु। नर्स मेरो पछि पछि आइरहेकी हुन्छिन्। बिरामीको कोठामा पसेर देख्छु, शिशुलाई एउटी धाईले एउटा टावेलमा बेरेर लिइरहेकी हुन्छ। ऊ अर्थात् शिला मलाई देखेर पनि नदेखे झैँ ओछ्यानमा बसिरहेकी हुन्छ। म हतार हतार शिशुलाई जाँच्छु, तर ऊ चिसो हिउँ जस्तो भइसकेको फेला पर्छ। म अलमलमा पर्छु, के गर्ने? नर्सतिर फर्केर झोक्किँदै सोध्छु, कसरी हुन पायो? नर्सलाई उछिन्दै एउटी धाई भन्न लागि, नानी एकपल्ट देऊ, म हेर्छु भन्न लागिन् र उनलाई नानी दिएर म अरू काम गर्न लागेँ। एकछिनपछि ल्याऊ तिमीहरूको नानी, मैले यसलाई मारिदिएँ भन्दा पो म झस्केँ र यसो हेर्छु त नानी चिसो भइसकेको थियो र सिस्टरलाई भने। म शिलातिर फेरि एकपटक हेर्छु, ऊप्रति एकाएक घृणाको बाढी नै उम्लिएर आउँछ मेरो मनभरि। कस्ती राक्षस!
यसपल्ट भने ऊ अनुहारभरि सन्तोष लिएर मतिर हेरिरहेकी थिई एकोहोरो, मानौ उसको भन्नु केही छैन। एउटी नर्सलाई डाक्टर श्रेष्ठलाई बोलाउन पठाई म उसलाई प्रश्न गर्छु, यो के गरेकी तिमीले? मेरो प्रश्नमा ऊ कति हच्किन्न र शान्त स्वरमा बिसाई बिसाई भन्छे, डाक्टर साहेब, यो पाप मैले 9 महिनासम्म पालेँ, अब पाल्न सक्दिनथेँ, त्यसैले मारिदिएँ। यसको बाबु सतीश थियो, जो 7 महिनादेखि बेपत्ता छ। म सँगसँगै यसलाई पनि कलङ्कित र हेय बनाएर राख्न चाहन्नथेँ। के दरकार यसले एउटा घृणित जिन्दगी बाँच्न। यसैबीच डाक्टर श्रेष्ठ आइपुग्छन्। म सबै वृत्तान्त उनलाई सुनाउँछु। किङ कर्तव्य विमूढ भएर हामी मुखामुख गरिरहन्छौँ धेरै बेरसम्म। अन्त्यमा डाक्टर श्रेष्ठ भन्दछन्, "After all, this is a murder case, so we must inform the police station."